हेलो नमस्ते, welcome back to my new channel Bray Entertainment. सदा झैँ म सुजन तामाङ तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। आज चाहिँ मैले तपाईहरुको लागि निकै नै रोचक एकदमै रमणीय स्थलहरूको भिडियो लिएर आएको छु। तपाई पछाडि देख्न सक्नुहुनेछ गोर्खा सिरान डाँडाको यो चाहिँ एकदमै भाइरल घर हो। अनि यो घरको अगाडि आएर चाहिँ अनि मैले आजको यस भिडियोको आरम्भ गरेको छु। आशा छ अनि तपाईहरुले आजको भिडियो पक्कै पनि मन पराउनुहुनेछ। यदि तपाई पहिलोचोटि यस च्यानलमा जोडिनु भएको छ भने कृपया हाम्रो ब्रे इन्टरटेनमेन्ट च्यानललाई तपाईले लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् अनि राम्रो मिठो कमेन्ट गरिदिनुहोस् र तपाईको नजिकको 5 जना साथीलाई सेयर पनि गरिदिनु होला। अब तपाईहरुलाई म फटाफट गोर्खाको सिरान डाँडाको प्रत्येक रमाइलो रमाइलो ठाउँहरू देखाउनेछु। तपाई मसँग जोडिनु भएको लागि धेरै धेरै धन्यवाद। यो भिडियोलाई अन्तिमसम्म तपाई हेर्दै गर्नुहोला। हजुर, गोर्खा सिरान डाँडाको यो चाहिँ एकदमै निकै सामाजिक सञ्जालहरूमा भाइरल भएको घर हो। तपाईले प्रत्यक्ष देख्न सक्नुहुनेछ। आज म यस घरको वरिपरि आएर चाहिँ भिडियो छायाङ्कन गर्दैछु। तपाईहरूलाई यस भच्चेक वरिपरि आसपास रहेका सिरान डाँडा वरिपरिका विभिन्न रमाइला रमाइला अनि ठाउँहरू म तपाईलाई देखाउनेछु। आज मौसमले हामीलाई साथ दिएको छ। साउनको महिना भए तापनि तपाईले देख्न सक्नुहुनेछ। साँझ पाखा छ, बादल निकै राम्रो देखिएको छ आकाशमा अनि यहाँ वरिपरिका सुन्दर दृश्यहरूले चाहिँ अनि हामीलाई मनमोहक बनाइरहेको छ। यो चाहिँ सिरान डाँडा रहेको छ। अहिले तत्कालीन म तपाईहरूलाई चाहिँ सिरान डाँडाको वरिपरिको गतिविधिहरू देखाउनेछु। यो भाइरल घर है। हजुर, यो भाइरल घरको पछाडिबाट हामीले पारी भित्तामा कैद गर्दाखेरि यस्तो दृश्य देखिने रहेछ। तपाईले देख्न सक्नुहुनेछ। यता चाहिँ यो बादलको फेदमा एउटा सानो तपाईले गाउँ देख्नुभएको छ। यसलाई म जुम गरेर देखाउनेछु। हजुर, यो गाउँ हेर्नुहोस्, यो चाहिँ बारपाक रहेको छ। मैले यहाँ सिरान डाँडादेखि देखाएको हो। अनि त्योभन्दा यतापट्टि साइडमा यो गाउँहरूको नाम मलाई खासै आउँदैन, तर अब टिकटक, अब इन्स्टाहरूमा, फेसबुकहरूमा निकै देखिराख्ने ठाउँ चाहिँ यो रहेको छ। यो सुन्दर र आकर्षक देखिन्छ। हजुर, यो सिरान डाँडाको भाइरल घर है। यहाँको प्रत्येक व्यक्तिहरूले चाहिँ आएर टिकटक बनाउने, विभिन्न भिडियोहरू गर्ने र यो ठाउँ आसपासमा आएर रमाउने कार्यहरू गर्दछन्। यहाँ विभिन्न ठाउँबाट हरेक प्रकारका पर्यटनहरू आएर चाहिँ हेर्ने घुम्ने गर्दछ। र स्टाइल आउनुहोस्। केही समयको यस भाइरल घरलाई हामीले हेरिसकेपछि अब यहाँबाट हामी सिधै सल्लाघारी जानेछौँ र सल्लाघारी आसपास रहेको रमाइलो रमाइलो दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। आज हाम्रो साथमा हुनुहुन्छ। यहाँ चाहिँ मेरो बाइक रहेको छ। अब हामी फेरि सल्लाघारीतिर लाग्नेछौँ। केही छिनको पक्की सडक पार गरिसकेपछि भित्री सडकमा हामी प्रवेश गरिसकेका छौँ र बाइक चाहिँ तलसम्म मात्र आउने रहेछ, किनभने बर्खा भएको कारणले। अब हामी सल्लाघारीको नजिक नजिक हामी प्रवेश गर्दैछौँ। यहाँ वरिपरि एकदमै हरियो जङ्गल छ अनि जङ्गलमा अनगिन्ती किराहरू अनि पङ्क्षीहरूको चिरबिर आवाजमा हामी रमाउँदै अब हामी सल्लाघारी पुगिसकेका छौँ। गाइजहरू हेर्नुहोस् है, यो चाहिँ के भन्छ सिरान डाँडाको सल्लाघारी। ए सल्लाघारीसम्म बाइक लिएर आएछ त कसैले हो। सल्लाघारी हामी आइपुग्यो। नयाँ ठाउँ, नयाँ स्थलहरू अनि यसरी घुम्न पाउँदा हाम्रो मन हर्षित र उल्लास हुन्छ। विभिन्न ठाउँहरूमा गएर अनि हरेक प्रकृतिसँग, वातावरणसँग अनि घुलमिल हुन पाउँदा एकदमै हामीलाई चाहिँ मनपर्छ। जसको कारणले म पनि फेरि तपाईँहरूलाई यस ठाउँको बारेमा जानकारी दिने कोसिस गर्दैछु, यस ठाउँको बारेमा देखाउने कोसिस गर्दैछु। यो ठाउँ एकदमै शीतल रहेको छ अहिले यतिखेर, किनभने अहिले बेलुकी समय भएको कारणले।
साल्लघारी आसपास दुई राउन्ड मार्यो नि, त्यो सानो गेटभित्रबाट छिर्नुपर्ने रहेछ। हामी त ठुलै बाटो खोजेर दौडे दौडेछ। हजुर गाइस, सल्लाघारीको क्षेत्र यति नै जस्तो लाग्यो। यहाँ चाहिँ विभिन्न मठ मन्दिरले सजिएका अनि हरेक बस्ने ठाउँहरू एकदमै राम्रोसँग व्यवस्थित गरिएको देखिन्छ। यहाँको अहिले बर्खाको कारणले गर्दाखेरि अलिकति घाँसपातहरू चाहिँ अलिकति बढी नै हुर्केको जस्तो देख्यो, यसलाई छाँटकाट गर्ने अवस्था देखिन्छ। यहाँ चाहिँ तपाईँको हेर्नुहोस् ढुङ्गै ढुङ्गाले लगाएको गारो, अनि यसमा चाहिँ अलिकति पनि माटो सिमेन्टी छैन, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै प्राचीन समयमा निर्माण गरिएको ठाउँ हो। अबको के पख्नुहोस् है, म तपाईँहरूलाई यहाँतिर के देखाउँदैछु सल्लाघारीको। अनि यो चाहिँ चियान डाँडा रहेछ त। ल, यो त चियान डाँडा रहेछ। के छ यहाँ? फोहोर व्यवस्थापन गर्ने ठाउँ, डम्पलिङ। यो चाहिँ यहाँको डम्पलिङ है। ल हेर्नुहोस्, जे जस्तै भए पनि फोहोरलाई यताउता तितर बितर पार्नबाट चाहिँ बचाएका छन्। त्यस कारणले डम्पिङ एरियामा सुरक्षित राखेका छन्, खाल्डोमा हालेका छन्। यहाँ चाहिँ अब यो जल्ने चिजहरू जलाउने गर्दछन् भने कुहिने चिजहरू कुहिएर नष्ट हुन्छ। बियरको बोतलहरू पनि रहेछ होइन। अनि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो चाहिँ चियान हो, सल्लाघारीको चियान डाँडा। हेर्नुहोस् है, यहाँ आसपासका स्थानीय बासिन्दाहरू को अब मृत्यु हुँदाखेरि मृत्यु संस्कार गरिने ठाउँ कार्य। यहाँबाट यो चियान डाँडादेखि तल देखिने दृश्य यहाँ छ। यो चाहिँ तपाईँको होमस्टे रहेछ। होमस्टे एकदमै राम्रो छ। अनि यहाँ चाहिँ के बनाइरहेको छ त्यो म अब तपाईँलाई एकछिनमा देखाउने छु। डाँडाको टुप्पोमा अवस्थित यस सिरान डाँडा सँगै रहेका अनि यस सल्लाघारी बाहिरबाट हेर्दा जति आकर्षक राम्रो हरियाली देखिन्थ्यो, यस ठाउँमा आउँदाखेरि चाहिँ त्यत्तिकै राम्रो सुन्दर ठाउँ रहेछ। यहाँ एकदम अरूभन्दा पनि एकदम राम्रो चिसो हावा चल्ने है, अनि शीतल ठन्डा ठाउँ रहेछ। अनि आज चाहिँ अब सार्वजनिक बिदा नभएको कारणले गर्दाखेरि चहलपहलहरू अलिकति कमै देखिन्छ, किनभने अघि पछि चाहिँ यहाँ चहलपहल निकै हुने गर्दथ्यो। विभिन्न ठाउँहरूबाट घुम्न आउने पर्यटकहरूको घुइँचो निकै हुन्थ्यो। तर अहिले चाहिँ असार साउनको बेला सबैजना खेतीपातीमा व्यस्त भएको कारणले गर्दाखेरि यो ठाउँ सुनसान रहेको छ। यो ठाउँको हरेक प्रतीक्षालयहरूले चाहिँ पर्यटकहरूलाई कुरिरहेका छन्। यो ठाउँको हरेक वृक्षहरूले अनि अवलोकन गर्ने व्यक्तिहरूलाई कुरिरहेका छन्। यहाँ पानीको धारा निर्माण कार्य हुँदै रहेछ। यो अघि देखाएको भवन हो। यहाँ हरेक प्रतीक्षालयहरूले चाहिँ पर्यटकहरूको बाटो हेरिरहेका छन्। यहाँको हरेक रुख बिरुवा, हरेक निर्माणाधीन विषयवस्तुहरूले यस ठाउँमा आउने पर्यटकहरूलाई कुरिरहेका छन्, पर्यटकहरूलाई पर्खिरहेका छन्, पर्यटकहरूलाई सम्झिरहेका छन्, पर्यटकहरूको बाटो टुलु टुलु हेरिरहेका छन्, ताकि यस ठाउँमा विभिन्न क्षेत्रबाट हरेक प्रकारको पर्यटकहरू आइकन अनि यो ठाउँ भरिपूर्ण भरिभराउ भएर चाहिँ नि अनि जगमगाउँदो एउटा आवाजहरूले, गुन्जायमान आवाजहरूले सजाउने विभिन्न रङ्गीचङ्गी सजावट कपडाहरू, सुन्दर कपडाहरूमा सजिएर आएका युवा युवतीहरू अनि यस ठाउँमा आएर विभिन्न भिडियोहरू अनि विभिन्न प्रकारका सुटिङहरू गर्ने यस स्थल एकदमै राम्रो रहेछ र यो ठाउँ पर्खाइमा छ। यहाँ चाहिँ एउटा के छ, कुनै निर्माण गरिरहेको जस्तो देखिन्छ। केही समयपछि हामी गएर हेर्नेछौँ है त। यो चाहिँ तिमुनको रुख है, हामी तामाङ भाषामा तिमुन भन्छ। सल्लाघारीको ठाउँहरू यस्तै नै छ। ल हेर्नुहोस् सल्लाघारी। आमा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 ।
कतिपय ठाउँहरूमा चाहिँ चोख्याउने विधि चालचलनहरू हुन्छ नि त, त्यो नभइकन चाहिँ अरूलाई यसो अब छुन नदिने, हेर्न नदिने जस्ता हुन्छ नि, त्यही भएर।
पहिला नै यहाँ ठुलो लामा लिएर चाहिँ होमसोम सबै हाल्यो कि।
ए ए
त्यहाँबाट यो उद्घाटनको लागि चाहिँ अब तिनीहरूले यहाँबाट हेर्नुभयो तपाईँहरूले,
हजुर हजुर ए हजुर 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 ए हजुर हजुर।
यताबाट हेर्नु।
यहाँबाट देखिन त देखिने रहेछ है, अलिकति भिडियो लिने कोसिस गर्छु म। हजुर दर्शकवृन्द, अघिदेखि नै हामीलाई एकदम निकै नै कौतूहलता लागेको थियो यो हरियो तिरपालभित्र के छ भन्ने कुरो अहिले तपाईँले देख्न सक्नुहुनेछ। अनि यस ठाउँमा चाहिँ यहाँका स्थानीय नागरिकहरूले चाहिँ गुरु रिम्पोछेको स्ट्याचु अथवा शालिग मूर्ति बनाउनु भएको रहेछ। यो एउटा ऐतिहासिक निर्माणाधीन एउटा कार्य सम्पन्न भएको देखियो। अबको आउने यस लोछारमा चाहिँ यसलाई चाहिँ उद्घाटन गरिने अनि उहाँहरूको योजना रहेछ। त्यतिन्जेलसम्म चाहिँ सायद यस तिरपालले अनि यसलाई ढाकछोप गरेर सुरक्षित साथ राख्नुहुन्छ होला। अनि लोछार पछाडि उद्घाटन पछि चाहिँ यसलाई चाहिँ हामी सम्पूर्ण सर्वसाधारण नागरिकहरूले चाहिँ हेर्न पाउनेछ, देख्न पाउनेछ। यस ठाउँमा आएर तपाईँहरूले दर्शन गर्न पाउनेछ अनि पूजापाठ गर्न पाउनेछ, तपाईँहरूको मनोकामना इच्छा आकाङ्क्षाहरू राख्न पाउनेछ भन्ने कुरा अनि आज हामीले बुझ्यौँ। बेलुकी साँझ पाखा विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा, अग्लो अग्लो स्थानहरूमा, खोल्सा खाल्चीहरूमा चाहिँ पानी परिरहेको, बादलले ढाकछोप गरिरहेको देखिन्छ भने अनि यस ठाउँमा चाहिँ साल्लघारी डाँडामा चाहिँ अहिले यतिखेर पारिलो घाम लागेको छ। यहाँबाट देखिने दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। यो भच्चेक हो है, यो भच्चेक बजार हो। साल्लघारी माथि डाँडाको टुप्पाबाट देखिने भच्चेक बजारको दृश्य यो हो। भोलि हामी भच्चेक को माथि डाँडामा गएर अनि हामी घुम्नेछौँ। आज चाहिँ सल्लाघारीसम्मलाई मात्र हाम्रो भ्रमण कार्य यहीँसम्म राख्नेछौँ। यो साल्लघारी डाँडा पछाडिबाट देखिने दृश्यहरू है, गाउँठाउँको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ कि नै हेर्नुहोस्। एकदमै राम्रो छ। कतिपय ठाउँमा बादलले ढाकिएको छ, कतिपय ठाउँमा पानी परेको छ भने कतिपय ठाउँमा चाहिँ घाम लागिरहेको छ। हाम्रो भाइहरू यता आउँदैछ है। यो चाहिँ गुरु रिम्पोछेको शालिग रहेछ नि त। मैले त अघि एकजनाको अन्तर्वार्ता पनि लिइसकेँ त शालिगको विषयमा। ए शालीको विषयमा होइन हौ, शालिगको विषयमा। एकदमै अग्लो स्थानमा बौद्ध धर्म हरूको गुरु रिम्पोछेको अनि शालिग मूर्ति यहाँ बनाएको रहेछ। अनि यो चाहिँ लोछारमा उद्घाटन हुने योजना यहाँको रहेछ। यस साल्लघारी डाँडा वरिपरि रहेका एकदमै रमाइलो दृश्यहरू हेर्नुहोस् है। आमामामामामामामा बाटो ल हेर्नुहोस्, यहाँबाट त तल भिड छ है। यहाँबाट यहाँ योभन्दा तल चाहिँ म जान सक्दिनँ किनभने मलाई डर लाग्छ। प्रतीक्षालयहरू एकदमै सुनसान देखिन्छ, कोही पनि छैन यतिखेरको समयमा। अहिले म एक्लै छु र केही साथीहरू हुनुहुन्छ घुम्नको लागि आउनुभएको। आहा, अब यो मुनि त एकदमै ठुलो भिड रहेछ। यो भिडबाट गुल्ड्यो भने अब तपाईँले आजको यो भिडियो देख्न पनि पाउनुहुन्न, म पनि घर पुग्दैन। त्यस कारणले यो भिडदेखि यो ढिस्कोदेखि मुनि चाहिँ म जान सक्दिनँ। तपाईँहरूलाई मैले देखाउने दृश्य यहीँसम्म हो। अघिसम्म मात्र हामीले पारी भित्ता पाखा छर्लङ्गै देखिएको थियो भने अहिले यतिखेर हेर्नुहोस् त एक्कासी कुहिरोले ढाक्यो। हेर्नुहोस् है, कुहिरोले सबै डाँडा पाखा गाउँ पाखेराहरू ढाक्यो। हेर्नुहोस् ल, हेर्नुहोस्। त्यस कारणले अब मैले तपाईँहरूलाई वरिपरिको सबै जति पनि दृश्यहरू कैद गर्न सकेको थिएँ मैले देखाउने कोसिस गरेँ होइन। अब चाहिँ सबै ठाउँहरू पाखा पखेराहरू गाउँठाउँहरू कुहिरोले ढाक्यो। हेर्नुहोस्, कुहिरोले ढाक्यो। अब तपाईँले सिधै सेतो पर्दा जस्तो मात्रै देख्न सक्नुहुन्छ है। अब चाहिँ केही पनि देख्न सकिँदैन। एटलिस्ट मैले बाटो चाहिँ देखिरहेको छु अहिलेसम्म। यो बाटो पनि अब यो कुहिरो आउने बित्तिकै पानी पर्छ हेर्नुहोस् है। त्यस कारणले अब चाहिँ यहाँबाट हामी गइहाल्नेछौँ। गएर आज राति हामी भच्चेकमा बस्नेछौँ।
भच्चेकमा बस्नेछौँ। भोलि फेरि भच्चेकको सुन्दर नगरी विभिन्न ठाउँहरूमा हामी विभिन्न कार्यक्रमहरू गर्नेछौँ अनि त्यसपछि हामी घर फर्किनेछौँ। हजुर दर्शकवृन्द, आजको यस भिडियो कस्तो लाग्यो त? भच्चेकमा रहेका अनि यस साल्लघारी डाँडाको वरिपरिको दृश्यलाई मैले देखाउने कोसिस गरेको थियो। जति सकिन्छ मिलेसम्म भ्याएसम्म मैले देखाउने कोसिस गरेको छु। आशा छ तपाईँहरूले पनि यस ठाउँलाई देख्नुभयो, हेर्नुभयो होला होइन। अनि तपाईँहरूलाई पनि यदि कुनै समय मिल्छ यो ठाउँमा आउने इच्छा छ भने आउनुहोस्। एकदमै खुल्ला ठाउँ छ, धेरै राम्रो, अति नै सुन्दर ठाउँ छ। अनि यस ठाउँबाट विभिन्न क्षेत्रहरू वरिपरिका सबै ठाउँहरू तपाईँले मजाले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ। आजको भिडियो म यतिकैमा राख्नेछु। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै यस्तै विभिन्न प्रकारको भिडियोहरू लिएर म सुजन तामाङ उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँको बाँकी समय शुभ रहोस्।